क्लास सुरु भयो। हाम्रो पार्सियलको दोस्रो क्लास होइन त? आज हामी ल अब सोलुसन अफ लेप्लास इक्वेसन हेर्छौँ है। एउटा हेरिसकेका छौँ इन कार्टेसियन कोअर्डिनेट सिस्टम को कुरा भइसक्यो हिजो। अब हाम्रो काम के छ आज? दुईवटा सिलिन्ड्रिकलको एउटा छ र अर्को भनेको स्फेरिकल पोलार कोअर्डिनेट सिस्टमको छ। दुईटा पढिसकेपछि लेप्लासको सल्युसन सकियो, त्यसपछि हामी पढ्छौँ हिट प्रब्लम, त्यसपछि च्याप्टर सकिन्छ है। भन्न त दुई बोलीमा सकियो, तर अझै तिन चारवटा क्लास, चार पाँचवटा जति लाग्ला है, चारवटा त लागिहाल्छ। ल अब हामी जाऊँ सुरुमा सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। एक मिनट है। ल टपिक बनाऊँ solution of Laplace equation in cylindrical coordinate system भनेर। ल अब मैले हिजो प्याटर्न भनिसकेको छु है, के के गर्ने भन्ने कुरो कार्टेसियन कोअर्डिनेट सिस्टमको सल्भ गर्दा हामीलाई थाहा भइसकेको छ। अब हामी त्यस्तै त्यस्तै गरेर अप्लाई गर्ने हो। सो प्याटर्नमा चाहिँ झुक्किनु भएन। प्याटर्नमा नझुक्किएपछि त अरू भनेको म्याथमेटिक्स हो, म्याथमेटिक्स बुझ्न त्यति गाह्रो हुन्न। अब यहाँनिर जाऊँ, यसको सोल्युसनको लागि चाहिँ यहाँनिर पहिला सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लेप्लेसियन कति हुन्छ थाहा हुनु पर्यो। लेखाउँ त here Laplacian in cylindrical coordinate system is कति हुन्छ? डेल्टा स्क्वायर इक्वल्स टु, यो टेन्सर पढ्दाखेरि मैले रट्नु घोकिहाल्नु भनेको थिएँ है, सिलिन्ड्रिकलको लागि, त्यसपछि स्फेरिकल पोलारको लागि, र अस्ति पनि अलिअलि कुरा भएको थियो। सो यो अब सबैलाई यादै होला, 1 divided by rho delta by delta rho, अनि यहाँनिर rho del by del rho, अनि plus 1 divided by rho square delta square divided by delta theta square plus delta square divide by delta Z square है। यहाँनिर आरको ठाउँमा रो लेखेका छौँ है, अरू केही नै होइन। हामीले आर थिटा र जेड भन्थ्यौँ, यहाँनिर आरको ठाउँमा मैले के लेखाएको छु, थिटा भनेर लेखाएको छु, ए सरी रो भनेर लेखाएको छु, अरू केही पनि छैन है। यो सिस्टम कोअर्डिनेट, यो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको लागि यहाँनिर रो थिटा र हाम्रो अर्को के रहेछ, जेड रहेछ, तिनवटा कोअर्डिनेट। जसरी हाम्रो कार्टेसियन कोअर्डिनेट सिस्टममा एक्स वाइ जेड हुन्थ्यो र स्फेरिकल पोलारमा आर थिटा र फाइ हुन्थ्यो, त्यसै गरी यहाँनिर लिँदाखेरि चाहिँ रो थिटा र जेड ल्याएको छौँ है। यहीँनिरबाट देखिन्छ, कसरी थाहा हुन्छ, यहाँनिर डिफ्रेन्सिएसन कुन कुनको रेस्पेक्टमा भइरहेछ तिनै हुने। आर एउटा आर छैन यहाँनिर, रो थिटा र जेड छ। अब आर पनि भन्ने चलन छ है, आर थिटा जेड पनि देखिन्छ कतै कतै, र यहाँनिर रो थिटा जेड देखिए पनि यो भनेको सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम नै हुन्छ।
र अब हामीलाई यो लेप्लेसियनको भ्यालु त थाहा हुनु पर्यो। लेप्लेसियनको भ्यालु थाहा हुँदै गर्दा अर्को के पनि थाहा हुनु पर्यो भन्दाखेरि the Laplace equation थाहा हुनै पर्यो। अब सोलुसनै लेप्लास इक्वेसनको निकाल्ने हो भनेपछि now the Laplace equation भनेर लेखौँ, delta square psi equals to 0 होइन त, यही हो। अब लगेर भ्यालु राख्न बित्तिकै के हुन्छ, डेल्टा स्क्वायरको भ्यालु राख्ने हो भने 1 divided by rho delta by delta rho rho delta psi divide by delta rho भयो, plus 1 divide by rho square delta square psi divide by delta theta square plus delta square psi divided by delta z square equals to 0। यति गर्नु पर्यो। अब सोल्युसन निकाल्ने यसको र अब यहाँनिर हामीले के गर्ने हो, सोल्युसन निकाल्ने मेथड एउटै हो। मेथड के हो, पहिला सोल्युसन चाहिँ के फर्ममा हुन्छ भनेर लेख्ने। इन्डिपेन्डेन्ट भेरिएबल यहाँनिर तिनवटा छन्, रो, थिटा र जेड। डिपेन्डेन्ट भेरिएबल हो साई, र psi is the function of rho theta and z भन्न पाइन्छ। भनिसकेपछि त्यसरी भयो भने चाहिँ अब कम्प्लिट सोल्युसन साई बराबर के लेख्न सकिन्छ भन्दाखेरि तिनटैको डिफ्रेन्ट डिफ्रेन्ट सोल्युसन निकालेर त्यसलाई मल्टिप्लाई गऱ्यो भने निकाल्न सकिन्छ। जसरी हामीले कार्टेसियन कोअर्डिनेटमा गरेका थियौँ त्यसै गरी यहाँनिर पनि गर्न सकिन्छ। भनेपछि यहाँनिर लेखौँ त here Sai भनेको के हो त, साई भनेको रो थिटा र जेडको फङ्सन हो। भनेपछि यसलाई अर्को कसरी लेख्न सकिन्छ भन्दाखेरि यसरी आर रो इन्टु यहाँनिर यच थिटा भनौँ, यसरी गोलो लाएर याचलाई, र यहाँनिर जेड अनि यो स्मल जेडको लागि यहाँनिर यसरी जेड भनौँ। ए यो भनेको हाम्रो यति भयो। अनि यहाँनिर यो बराबर मैले हिजो भनेको थिएँ, तपाईँले यसरी यही लेख्न पाइन्छ कि पाइन्न भन्ने कुरो भयो थियो। अब यहाँनिर यही गरेको हामी, मैले आर अनि यच र जेड लेखेँ, किनकि यहाँनिर अब इक्वेसनहरू लेख्दाखेरि अलिकति लेन्दी हुनसक्छ, त्यही भएर यही मेथड अगाडि पनि लगाउँदा हुन्छ। मैले त्यहाँनिर अगाडिको काम गर्दा x x y y z z लेखाएको छु, x is the function of x देखाउनको लागि। अब यहाँनिर देखाइँदैन, अब त्यति धेरै देखाइरहनु परेन है। यदि देखाउनु मन लाग्छ भने बकाइदा देखाउन सकिन्छ, मन लाग्दैन भने नदेखाउँदा पनि हुन्छ, यो चाहिँ आफ्नो चोइस हो। ल, तर नदेखाउने हो भने चाहिँ यसरी चाहिँ लेख्नु पर्यो है, एक लाइन चाहिँ यसरी लेखिएन भने अलिकति अनक्लियर हुन्छ, आफै पनि झुक्किन सकिन्छ, त्यही भएर यसरी लेख्नु पर्यो। अब यहाँनिर यति लेखिसकेपछि हामी के गर्ने हो त, साई इक्वल्स टु यति अरे भनेपछि यहाँनिर लगेर भ्यालु राखौँ त साईको, Substituting the value of psi, that is psi भनेको कति हो, आर यसरी याच र जेड। यो एङ्गुलर पोर्सनलाई यसरी याचलाई गोलो लाएर लेख्ने चलन चाहिँ याच जस्तै हुन्छ, खास याचै होइन, यो अलि अर्कै किसिमको हुन्छ। हामी जेनरली लेख्दाखेरि याच लेखिन्छ है। सो याचलाई यसरी गोलो लगाइदिने, अब त्यो हाम्रो स्ट्यान्डर्ड नोटेसन हो। अब त्यो अरू अरू नोटेसन युज गर्न गर्छु भन्न पनि पाइन्छ, पाइन चाहिँ, तर हामी युजुअल्ली यही नोटेसन युज गरिन्छ। And dividing by R H and Z है, यति गर्नु पर्यो। हाम्रो काम यहाँनिर मैले हिजो गर्दाखेरि के गरेको थिएँ, पहिला भ्यालु राखेर बाहिर निकालेर त्यसपछि डिभाइड गरेको थिएँ। मैले यहाँनिर सिधै डिभाइड भनेर लेखेको छु। अब यहाँनिर डिभाइड गर्दाखेरि पनि त्यही आउँछ है। जसरी उता कार्टेसियन कोअर्डिनेट सिस्टमको गर्दाखेरि पहिला याक्सको ठाउँमा, सरी साईको ठाउँमा याक्स वाइजेड राखिएको थियो। याक्स वाइजेड राखिसकेपछि याक्स वाइजेड भन्नुको मतलब x x y y z z, त्यसपछि बाहिर निक्लिने टर्महरू निकालिएको थियो। त्यसपछि डिभाइड गरेर काटिसकेपछि याक्ससँग याक्स रहेको थियो, वाइसँग वाइ रहेको थियो, जेडसँग जेड रहेको थियो नि। त्यसै गरी यहाँनिर पनि त्यस्तै रहन्छ, वान डिभाइड बाई are आउँछ। त्यसपछि यो प्रत्येक टर्म त यहाँनिर त चेन्ज हुँदैन, one by rho del by del rho rho del psi by del rho त यति हुने भयो। प्लस अब यो सेकेन्ड टर्ममा हाम्रो के हुन्छ, ठिटा हो। ठिटा हो भने यहाँनिर के हुन्छ, यसको लागि फङ्सन यो याच हुन्छ, याच बाहेक अरू सबै कन्सटेन्ट बाहिर आउँछन् र क्यान्सल आउट हुन्छन्। रो स्क्वायर अनि यहाँनिर गोलो लाग्यो याच आउँछ, अनि यो कति हुन्छ डेल स्क्वायर, यसरी यहाँनिर अब यो हुँदैन, आर हुन्छ होइन त। अनि यहाँनिर डेल स्क्वायर, अब यहाँनिर गोलो लागेको H divided by del theta square हुनु पर्यो। र त्यसै गरी प्लस अब यो लास्ट टर्म जुन छ नि, यहाँनिर अलि देखिएन क्या हो है, हो यो लास्ट टर्म जुन छ नि, अब त्यो लास्ट टर्ममा फेरि यो साईको ठाउँमा आर एच र जेड त राख्ने हो नि। अब त्यसपछि त्यहाँनिर बाहिर के के आउँछन्? आर र यो एच आउँछन्। त्यहाँनिर डिभाइडिङ बाई आरएच जेड भनेपछि यो आर र एच चाहिँ काटिन्छन् बाहिर आएका, बच्छ कति? वान डिभाइड बाई जेड नै बच्छ नि त। अनि यहाँनिर डेल्टा स्क्वायर, यहाँनिर कति बच्ने भयो त? भित्र दुईवटा बाहिर आएको थियो, जेड बच्छ। सो यहाँनिर जेड लेखिदिउँ अनि divided by delta Z square. यहाँनिर यसलाई स्मल जेड, यो छुट्टा छुट्टै बनाइदिनको लागि है, किनकि यहाँनिर क्यापिटल जेड लेखेपछि यहाँनिर अलिकति यसलाई छुट्याइदिनु पऱ्यो, स्मल एस स्मल जेड हुनु पऱ्यो, किनकि यो फेरि एउटै del square Z by del square Z लेखियो भने चट्ट काट्न त मिल्दैन, अब हटाउनु नि पाइयो फेरि त्यहाँनिर। त्यही भएर यहाँनिर यसरी लेख्नु भएन, किनकि यो capital Z is the function of small Z हो, त्यही भएर यसरी लेखे हो है। अब यहाँनिर यति भइसकेपछि इक्वल्स टु जिरो भन्न पाइयो। कुरो बुझ्या के गरियो अरे? अब यो साईको ठाउँमा यहाँनिर राखिएको थियो खासमा आर एच र जेड है, यो आर एच र जेड राखियो। फेरि मैले एकचोटि रिपिट गरेँ के अरे, यो साईको ठाउँमा हामीले के राखियो त? आर एच र जेड राखियो। आर एच जेड राख्ने बित्तिकै यो के को रेस्पेक्टमा डिफ्रेन्सिएसन भइरहेछ? साईको रेस्पेक्टमा, सरी रोको रेस्पेक्टमा। रोको रेस्पेक्टमा डिफ्रेन्सिएसन भएको छ भने रो भन्ने कसको फङ्सन हो? यो आर हो है। R is the function of rho हो नि त। भनेपछि यो आर बाहेक अरू सबै टर्महरू के के हुन्? अरू सबै टर्म भन्या यो गोलो लाको एच र जेड भन्ने टर्म हुन् अरू रका। यिनी त हामी के हुन्छ, पार्सियल डिफ्रेन्सिएसन आउने बित्तिकै कन्सटेन्टको रूपमा काम गर्छन् र कन्सटेन्टको रूपमा काम गरिसकेपछि चट्ट बाहिर लेख्न पाइयो नि त। अब बाहिर यहाँनिर लेख्न पाइसकेपछि फेरि अर्को काम भनेको त डिभाइड गरेका छौँ हामीले। अब बाहिर आएका कुरालाई त डिभाइड गर्ने आरएच जेडले भने त आर र यो एच र जेड बाहिर आएको थिए, यो दुइटै काटिन्छन्, बच्छ कति त भन्दाखेरि यहाँनिर सरी are र भन्न खोजेको छु मैले, यहाँनिर एच र जेड है, एच र जेड बाहिर आएको थिएँ, एच र जेड बाहिर आएको टर्म दुइटै काटिसकेपछि बच्छ कति? आर बच्छ यहाँनिर तल यी डिभाइड गरेको टर्ममा, त्यही भएर आर लेखाओ। अनि यहाँनिर यो टर्म त सिँगै आउने भइहाल्यो। अब यो टर्ममा पनि त्यस्तै गर्ने, यो सेकेन्ड टर्ममा पनि यो साईको ठाउँमा लगेर राख्ने भ्यालु आरएच जेड। त्यसपछि यसले चाहिँ के गर्छ, ठिटा भनेको कसको फङ्सन हो? यो याचको ई है, याच बाहेक अरू सबै बाहिर भनेको आर र जेड बाहिर, आर र जेड बाहिर आइसकेपछि यहाँनिर डिभाइड गर्न बसेका छन् यहाँ काट्ने भनेर आरएच जेड, तिन दुईटाले फेरि के गर्छन्, आर र जेडलाई काट्छन्, यहाँ चाहिँ मात्रै बच्छ। यहाँनिर जे याच आयो, अरू टर्म भनेको जे कतै सारिन्छ अरू यी, अनि यहाँनिर भित्र बचेको टर्म लेखियो, अनि त्यसै गरी यो पनि फलो भयो है, त्यसरी लेखियो। अब ठ्याक्कै हिजोको जस्तै छ, अब यसमा समस्या हुन्न होला है। अब जो जसले बुझिँदैन त्यो तँले चाहिँ के गर्ने भन्दाखेरि पहिला भ्यालु राख्ने अनि डिभाइड गर्ने, दुई लाइन लेख्ने है, त्यति कष्ट गर्नु पर्यो, आफै सल्भ गर्ने त्यो दुई लाइन, अब सकिन्छ त्यति गर्न है। जो जसले कन्फ्युजन भए त्यसले चाहिँ के गर्ने भन्दाखेरि एकचोटि यहाँनिर पहिला यो साईको ठाउँमा आरएच जेड राख्ने, राखिसकेपछि बाहिर आउने भ्यालुहरू बाहिर आएर लेख्ने, दुई स्टेप हुन्छ। त्यसपछि बल्ल डिभाइडिङ बाई आरएच जेड भन्ने तिनवटा स्टेपमा यो निस्किन्छ है। यो मैले अहिले फर्स्ट स्टेप गरिदिएको कुरा। अझै पनि कोही कन्फ्युज छ भने यो कसरी आयो भन्ने लाग्छ भने सोद्धा हुन्छ। ल अब यहाँनिर जाऊँ। यति गरिसकेपछि अब हाम्रो काम के हो भन्दाखेरि यो जुन यहाँनिर अब यो टर्म हेऱ्यौँ भने हाम्रो यो प्रत्येक यो के हो, रो ठिटा र जेडमा काम भएको भने यो टर्महरू फ्री गर्नुपर्छ हो किन, इन्डिपेन्डेन्ट टर्महरू बनाउनु पर्यो। अब यहाँनिर पहिल्यै छ, यहाँनिर यो टर्ममा त जेड बाहेक केही पनि छैन भनेपछि यसलाई चाहिँ लगेर ठ्याक्क उता फोत्त फालिदिउँ त के हुन्छ हो, यो सबै रगोलाई हेर्दै राखौँ। One divide by R rho del by del rho, rho del R by del rho, one plus rho square H del square H divided by del theta square equals to कति हुने भयो, minus one by Z del square Z divide by delta Z square हुने भयो है। यसलाई उता लगियो किनकि यहाँनिर के छ भन्दाखेरि यो ठ्याक्क मिलिएको छ नि त कुरो होइन। यहाँनिर यो टर्ममा अब रो ठिटा र जेड एकै ठाउँ नआउनु पर्ने हो, रो ठिटा र जेड यो नआइसकेपछि यहाँनिर यो जेड मात्रै आउनुको मतलब यो इन्डिपेन्डेन्ट टर्म छ, ठ्याक्क लगेर उता राख्नु पाइयो। अब यो दुईवटा टर्ममा छैन फेरि त्यस्तो, यो दुईवटा टर्म पनि हुन्थ्यो भने हिजोको जस्तै कार्टिसियनमा त तिनटै इन्डिपेन्डेन्ट आएको थियो एकअर्कामा, ठ्याक्कै एकैचोटि हामीले लगेर एक्स केएक्स केवाई केजेडको स्क्वायरसँग हामी बराबर गरेका थियौँ, एकैचोटि सोल्युसन आएको थियो। तर यहाँनिर त्यस्तो छैन, यहाँनिर हेऱ्यौँ भने रोको टर्म पनि आएको छ, ठिटाको टर्म पनि आएको छ, यहाँ पनि आरको टर्म पनि सरी रोको टर्म आएको छ, R is the function of rho नै हो। अब यहाँनिर पहिलो टर्ममा हेऱ्यौँ भने चाहिँ यहाँनिर रोको टर्म आएको छ, सो यो दुईवटा टर्ममा रोको टर्म कमन भयो, त्यही भएर यहाँनिर यत्तिकै छुट्याउनु पाइँदैन यो कुराहरू। अब यसलाई त छुट्याउनु पाइन्छ, यो त फ्री छ। अब फेरि के गर्ने हो, हाम्रो काम भनेको मान्ने हो। अब यहाँनिर अब यसलाई चाहिँ के मान्ने भन्ने कुरो हो। अब यहाँनिर यसलाई के मान्ने त भन्दाखेरि माइनस के स्क्वायर भनेर मान्ने है। यो मान्ने कुरा चाहिँ यही नै मान्नुपर्ने हुन्छ। कन्सटेन्ट केलाई फरक राख्न पाइयो, तर यहाँनिर नेगेटिभ जहाँ भने त्यहाँनिर नेगेटिभै राख्नुपर्छ है। नेगेटिभ भनेको ठाउँमा नेगेटिभ राख्ने, पोजिटिभ भनेको ठाउँमा पोजिटिभ राख्ने, यहाँनिर चेन्ज गर्न पाइन्न। यो बाउन्ड्री कन्डिसनहरूले के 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 गर्दाखेरि दिने कुरा हो। सो अब यहाँनिर बुझ्न चाहनेले यसो कतै सर्च गर्दा हुन्छ, रिसर्च गर्ने कता किन आयो भन्ने कुरा है। यो बाउन्ड्री कन्डिसनले इफेक्ट गरेर यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरूले गर्दाखेरि यहाँनिर माइनस के स्क्वायर नै लिनुपर्छ, पोजिटिभ लिनु मिल्दैन भन्ने कुरा हुन्छ। त्यो कुराहरू आफै सर्च गर्ने है, हेर्न मन लाग्योले, नत्र यहाँनिर सम्झिने। कसरी सम्झिने भन्दाखेरि यो टर्ममा चाहिँ माइनस के स्क्वायर नै लिनुपर्छ भन्ने कुरा याद गर्नु पर्यो आफूले। अब यहाँनिर यो याद गरिसकेपछि अब त्यसपछि हामी के गर्छौँ, अब यो दुइटालाई इक्वेट गरिदिने, लास्टको टर्म त हाम्रो भइहाल्यो है। अब यहाँनिर के आउने भयो त, now minus one by z square, यो टर्मबाट यो इक्वल्स टु यो गऱ्यौँ भने के हुन्छ, दुइटै माइनस छ भनेपछि प्लस लेख्न पाइयो। यहाँबाट कति हुने भयो, one by z delta square z divide by delta z square equals to k square भयो। अब यहाँनिर यसलाई फर्ममा लेख्दाखेरि यो जेडलाई उता लग्यौँ, यो के स्क्वायर जेड हुने भयो, यसलाई यता लेख्यौँ भने माइनस के स्क्वायर जेड हुन्छ कि न। यो भयो minus k square z equals to zero। अब हिजोको जस्तै फर्ममा आएन त, हिजो जसरी d square z by dz square अनि minus k square z equals to जिरोको लागि काम गरेको थियौँ, त्यहाँनिर एक्सको लागि गरेको थियौँ, वाइजेडको लागि सिमिलरली भनेर लेखाएको थियौँ, त्यस्तै फर्ममा आयो। अब यहाँनिर मैले के भनेको थिएँ, यो माइनसले डिटरमाइन गर्छ, अब त्यहाँनिर सोल्युसन के हुन्छ भन्ने कुरा है। अब यहाँनिर खासमा यो पार्सियल डिफ्रेन्सिएसनलाई पनि फुल डिफ्रेन्सिएसन लेख्न मिल्छ। सो यसलाई यहाँनिर यो स्टेपमा चाहिँ फुल डिफ्रेन्सिएसन बनाउँ त है, यो फुल डिफ्रेन्सिएसन बनाउँ। किन भन्दाखेरि यो अब एउटा मात्रै भेरिएबलको टर्म छ भनेपछि यहाँनिर अब यो टर्मलाई चाहिँ फुल डिफ्रेन्सिएसनमा लेख्न मिल्छ है। अब यसलाई फुल डिफ्रेन्सिएसन बनाइसकेपछि बल्ल हामी यहाँनिर लेखौँ, यसको सोल्युसन के हुन्छ। अब यो जेड भनेको चाहिँ यहाँनिर कति फर्मेसन कति हुन्छ, a into e to the power kz plus b into e to the power minus kz। कसरी भयो अरे, कसरी भयो? अब यो माइनसले भन्छ, मैले कसरी भन्ने भनेर याद गर्ने भनेको थिएँ। यो नेगेटिभ जाँदा के हुन्छ, उता जाँदा पोजिटिभ हुन्छ। पोजिटिभ हुन बित्तिकै यसको सल्युसनहरू के हुन्छ, रियल सल्युसन आउँछन्। रियल सल्युसन आउन बित्तिकै यहाँनिर एउटा कन्सटेन्टले यसरी मल्टिप्लाई गरिदिएर e to the power kz लेख्ने, त्यहाँबाट अर्को कन्सटेन्टले मल्टिप्लाई गरेर e to the power minus kz लेख्ने। यदि यहाँनिर प्लस हुन्थ्यो भने यहाँनिर के हुन्थ्यो, इको पावरमा आई लेखिन्थ्यो अथवा कस र साइनको टर्ममा लेखिन्थ्यो। त्यही यो कुरा दुईटा किसिमका सल्युसन लेख्न मिल्छ, नेगेटिभ र पोजिटिभ भएको केसमा। अरू यहाँनिर इक्वेसनको फर्म चाहिँ यही हुनु पर्यो है। जेड भयो भने यहाँनिर यो यतातिर यहाँनिर जेड हुनु पर्यो, यो इक्वेसन हामीलाई थाहा छ। भनेपछि अब यहाँनिर नेगेटिभ छ, नेगेटिभ हुन बित्तिकै रियल रुटहरू आए, रियल रुट आउनु भनेको हाम्रो के हो त, सोल्युसन यस्तो प्रकारको हुनु हो। अब यहाँनिर यो कुरा त सम्झिनु पर्यो है, त्यही नेगेटिभ हेर्न बित्तिकै थाहा हुनु पर्यो सोल्युसन के आउँछ भन्ने कुरा। अब यो सोल्युसन आयो, सोल्युसन आइसकेपछि यसलाई केही इक्वेसन भनौँ, यहाँनिर इक्वेसन केही भन्ने आएको माथि छैन भनेपछि यसलाई नम्बर 1 इक्वेसन दिउँ। अब त्यसपछि हाम्रो काम के रह्यो, एउटा सोल्युसन आइसक्यो, जेडको भ्यालु आइसक्यो, यहाँनिर हामीलाई निकाल्नु पर्ने के हो, आर हो, एच हो र जेड हो। सोल्युसनै यही हो नि त, psi equals to RH Z भनेर भनेको छौँ, यसकै ठाउँमा सोल्युसन हो। अब यहाँनिर जेडको भ्यालु आइसक्यो, जेडको भ्यालु आइसकेपछि अब मेरो काम के हुन्छ भन्दाखेरि आर र एचको भ्यालु निकाल्ने। आर र एचको भ्यालु निकालिसकेपछि ठ्याक्क सोल्युसन आउँछ, काम सकिन्छ होइन त। ल अब जाऊँ आर र एचको सोल्युसन निकाल्नेतिर। अब यो जेड सकियो, जेड सकिसकेपछि अब यहाँनिर हामी यहाँनिर छौँ है, यो इक्वेसन अब यहाँनिर यो टर्म बराबर यो टर्म बराबर यो टर्म गरियो। अब फेरि यो फर्स्ट टर्म बराबर यो पनि त हुन्छ नि त, अब त्यहाँबाट सल्भ गर्ने हो। अब आर र हाम्रो के रो र सरी एचको लागि सल्भ गर्दाखेरि भनेपछि अब हेरौँ त के हुन्छ, यो त मेटिएन त। ल ओके ल जाऊँ। अब यहाँनिर अर्को के हुने भयो, एन्ड भनेर लेखौँ, एन्ड यो आरवाला टर्म लेखौँ त, 1 divided by R, 1 divided by rho del by delta rho अनि रो डेल बाई यहाँनिर delta R by del rho, त्यही छैन, त्यही छ। ल अनि plus 1 divide by rho square H अनि delta square H divide by delta theta square, अनि यहाँनिर उताको माइनस के स्क्वायर यता आउँदा के हुन्छ? Plus k square equals to zero गरिदिने। अब यसमा कन्फ्युजन हुँदैन मलाई, हामी हुन्छौँ त? जस्ट अब फर्स्ट एन्ड थर्ड रेसियो ल्याइयो है। जो जो कन्फ्युज हुन्छौँ हामी के भनौँ, taking first and third ratio भनेर लेखौँ, कन्फ्युजन हुने जस्तो लाग्छ भने। माथि के लेखौँ, taking second and third ratio भनेर लेखौँ है। त्यहाँनिर अब यति गरिसकेपछि अब हाम्रो काम पनि यहाँनिर के हुन्छ भन्दाखेरि अब फ्री बनाउने हो है, जसरी हुन्छ फ्री बनाउने हो। अब यहाँनिर काम के गरौँ, यो टर्मलाई फ्री बनाउन सजिलो छ। अब यो टर्मलाई यहाँनिर फ्री बनाउँदा फ्री अफ रो स्क्वायर बनाउनु पर्यो है, किनकि रो थिटा र जेडमा हो काम हुने। भनेपछि अब यहाँनिर के गरौँ त, याचको मात्रै बनाऊ, यो रोलाई हामीले के हटाउन के गर्नु पर्यो, यहाँनिर मल्टिप्लाई गर्नु पर्यो। भनेपछि मल्टिप्लाई गऱ्यौँ भने यहाँनिर के हुन्छ, यो त सबै आरएचएसलाई मल्टिप्लाई गर्नु पर्यो, आरएचएस एलएचएसलाई। भनेपछि rho square divided by r rho अनि डेल बाई डेल्टा रो अनि rho del r by del rho plus यो रो रो क्यान्सल आउट भयो, वान डिभाइडेड बाई एच बच्यो, del square h divided by delta theta square plus यहाँनिर k square rho square equals to zero हुने भयो। यहाँनिर के गरियो अरे, मल्टिप्लाइङ गरियो both side by rho square गर्दाखेरि यति आयो। अब यहाँनिर एउटा रोले एउटा रो काट्यो, यहाँनिर फर्स्ट टर्ममै काटेर छ, यो रो रो काटिदिउँ। अब यहाँनिर कति बच्यो, बचेको टर्मलाई उता लगिदिउँ है। फेरि यहाँनिर यो भयो इन्डिपेन्डेन्ट टर्म, एउटा थिटाको मात्रै टर्म वाला छ, भनेपछि त्यसलाई उता लगिदिउँ त के हुन्छ, यहाँनिर भयो रो बाई are हो, रो बाई are अनि del rho sorry del by del rho, rho del r by del rho भयो। अनि यो टर्मलाई उता लाने भनिसकेँ। अब यतातिर यो रोको टर्मलाई त यतै राख्नु पर्यो, इक्वल्स टु कति भयो, minus one by h del square h divided by delta theta square भन्ने। अब फेरि यसलाई सल्भ गर्नको लागि पनि फेरि एउटा एनदर्स एउटा कुनै कन्सटेन्ट भन्नुपर्ने हुन्छ, यसलाई चाहिँ भनौँ एम है। माथि नेगेटिभ ल्याइएको थियो, अब हामीले यहाँनिर पोजिटिभ लेख्यौँ है, त्यो ख्याल गर्नु पर्यो, कहाँनिर नेगेटिभ लिने हो कहाँनिर पोजिटिभ लिने हो भन्ने कुरा चाहिँ यादै गर्दा राम्रो, याद गर्नै पर्यो। ल अब यति गरिसकेपछि अब फेरि हामी काम के गर्छौँ, अब सेकेन्ड एन्ड थर्डबाटै गरौँ। नाउ अब यहाँनिर सेकेन्ड र थर्डबाट यो दुइटा लिँदाखेरि के हुन्छ, यो दुइटा इक्वेसनबाट one divided by h delta square h divided by delta theta square equals to यहाँनिर plus m square equals to zero बनाइदिउँ। यो दुइटा यो यता जाँदाखेरि के हुन्छ त, प्लस हुने भयो दुइटै, एउटा माइनस छ एउटा प्लस छ। अब यहाँनिर याचले मल्टिप्लाई गर्न बित्तिकै के भनौँ, यो पार्सियललाई फुल डिफ्रेन्सिएसनको टर्ममा लेखौँ अनि delta theta square plus m square h equals to zero भयो होइन त। यहाँनिर याचले के गरियो त, एलसिएम लेखेर उता लैयो भन्ने बुझ्दा भइहाल्यो, किनकि अथवा के बुझ्दा हुन्छ, मल्टिप्लाइङ बाई याच, ठिक छ। अब यति गरिसकेपछि यस्तो किसिमको सोल्युसन के हुन्छ यसको, देयरफोर अब यस्तो किसिमको इक्वेसन आयो भने यहाँनिर यो पोजिटिभ भएपछि उता जाँदा के हुन्छ, नेगेटिभ हुन्छ। नेगेटिभ भइसकेपछि यसले के दिन्छ, इमेजिनरी सोल्युसन दिन्छ, इमेजिनरी दिन्छ है। एक्जुलरी इक्वेसन बनाउने, एक्जुलरी इक्वेसन दिँदाखेरि त्यहाँनिर के हुन्छ, सोल्युसनहरू नेगेटिभ आउँदैन, ए नेगेटिभ भएपछि इमेजिनरी आउँछन्। इमेजिनरी आउने भएपछि यहाँनिर कसरी लेख्ने अरे solution, therefore the solution of above equation is कति हुनु पर्यो, यहाँनिर h equals to AB आइसक्यो है, C को power IM theta plus D को पावर माइनस I'm theta, यसरी लेख्न सकियो। अर कस र साइनको टर्ममा पनि लेख्न मिल्छ। अर यहाँनिर कस र साइनको टर्ममा लेख्दाखेरि यहाँनिर एच बराबर कति भन्न पाइयो, C cos of m theta plus D sine of m theta भनेर भन्न पाइयो। यसमा दुइटै अब एउटा युज गर्ने हो है। अब यहाँनिर दुईटा मध्ये एउटा युज गर्नु पर्यो। यहाँनिर यसरी लेख्न सकिन्छ भन्ने कुरा थाहा छ यो पोजिटिभ आएको बेला। अब यो कहाँबाट थाहा आयो, यो पोजिटिभबाट थाहा भयो भन्ने कुरा गरौँ। पोजिटिभ भयो, उता जाँदा नेगेटिभ भयो, नेगेटिभ रुट आएपछि यति हुन्छ। अब यो त हामीले यहाँनिर काम अस्ति गरिसकेका छौँ, यो हुन्छ भन्ने कुरा थाहा छ। अब यति गरिसकेपछि अब हाम्रो काम के रह्यो, याचको भ्यालु आयो, जेडको भ्यालु पनि आयो, अब पालो रह्यो आरको। आरको सल्भ गर्नको लागि फेरि के गर्ने हो, हो यो जुन इक्वेसन छ यहाँनिर माथि गरे, यो इक्वेसनबाट अब यो बराबर फेरि यो गर्न सकिन्छ नि त। फर्स्ट एन्ड थर्ड रेसियो लेखाउँदा के हुन्छ, अगेन फेरि के गर्नु पर्यो, Again rho divided by R del by del rho अनि rho del R by del rho अनि कति छ plus K square rho square equals to minus छ हैन, K square rho square equals to minus sorry M square छ, यता आउँदाखेरि minus M square equals to zero हुने भयो, किनकि पोजिटिभ एम स्क्वायर ल्याएको छौँ, यता आउँदाखेरि के हुन्छ minus M square equals to zero हुने भयो है। फर्स्ट एन्ड थर्ड रेसियोले के हो, उतातिर माइनस प्लस एम स्क्वायर हुन्थ्यो, अब राइट लेफ्ट ह्यान्ड साइडतिर लिँदाखेरि के भयो माइनस एम स्क्वायर भयो। अब यति भइसकेपछि अब हामी काम के गरौँ त भनेर यसलाई सल्भ गर्नेतिर लाग्नु पर्यो। अब यसको सोल्युसन निकाल्नको लागि यसलाई चाहिँ हामी एङ्गुलर पार्ट ए सरी रेडियल पार्ट पनि भन्छौँ है। Solution of radial part angular part छुट्याउनु भनौँ भने यो आर आएको भ्यालु जुन छ त्यो चाहिँ हामी रेडियल पार्ट भन्ने गर्छौँ, त्यसपछि अरू टर्म भनेको हाम्रो एङ्गुलर पोर्सनतिर जान्छ। अब यहाँनिर यो टर्मलाई सल्भ गर्नको लागि यहाँनिर अलिकति के गर्नुपर्ने हुन्छ भन्दाखेरि let K rho equals to x गर्नु पर्यो है। यहाँनिर जुन भ्यालु आएको छ त्यसलाई चाहिँ एउटा कुनै पनि कन्सटेन्ट मान्नु पर्यो, जसलाई चाहिँ यहाँनिर एउटा यक्स भनेर मान्यो। अब यक्स भनेर मानिसकेपछि यहाँनिर के गर्ने, यसलाई चेन्ज गर्ने। अब यहाँनिर के हो त भन्दाखेरि जहाँ जहाँ रो छ है, केलाई नहेर्ने, के is the constant हो, हामीले पछि अप्लाई गरेको कुरा हो। खासमा यहाँनिर भेरिएबल भनेको त रो अनि पछि फेरि अर्को के अरे ठिटा अनि पछि जेड हो कि। अब यहाँनिर प्रत्येक रोलाई चाहिँ के गर्नु पर्यो, यहाँनिर त रोको मात्रै टर्म छ, अब प्रत्येक रोलाई चेन्ज गर्नु पर्यो इन टर्म्स अफ यक्स है। यसको मिनिङ त्यही हो, के रो इक्वल्स टु यक्स भन्नुको मतलब के हो, अब त्यो के भन्ने त कन्सटेन्ट हो, र त्यहाँनिर जहाँ जहाँ रो छ नि रोको लागि चाहिँ चेन्ज गरेर एनदर भेरिएबल यक्सको टर्ममा लेख्नु पर्यो भन्ने कुरा हो। अब यहाँनिर डिफ्रेन्सिएसन डेल बाई डेल रोलाई पनि चेन्ज गरेर डेल बाई डेल एक्सको टर्ममा लेख्नुपर्ने छ। त्यही भएर अब हामी यहाँनिर के गर्छौँ, यसलाई डिफ्रेन्सिएसन गऱ्यौँ भने के त कन्सटेन्ट बाहिर delta rho equals to delta x हुने भयो। अब यसलाई इन्भर्स गर्न बित्तिकै के हुन्छ, 1 by K delta by delta rho equals to del by delta x हुन्छ। र अब त्यसलाई केलाई उता लगिदिउँ, अब डेल बाई डेल रोको भ्यालु आएन त, del by delta rho equals to K into del by del x हुन्छ। अब जहाँ जहाँ डेल बाई डेल रो छ त्यहाँनिर K delta by delta x लेख्न सकिन्छ है। अब यहाँनिर त्यति गरिसकेपछि राखौँ त, लगेर भ्यालु राखौँ त, अब एक्समा चेन्ज गरिदिउँ जम्मै भ्यालुहरूलाई। अब यहाँनिर रो बाई या आर छ है, अब रोको ठाउँमा कति राख्न मिल्ने अरे, यहाँबाट रोको ठाउँमा कति राख्न मिल्छ, रो बाई एक्स आउँछ है। यहाँबाट हेरौँ त, sorry x by K, rho equals to x by K आउँछ, किनकि प्रत्येक रोलाई चेन्ज गर्ने हो इन टर्म्स अफ एक्स। भनेपछि त्यहाँनिर यो जुन यहाँनिर रो छ नि यसलाई पनि त चेन्ज गर्नु पर्यो नि त। अब त्यसलाई गर्दाखेरि एक्स बाई के राख्नु पर्यो, के राख्नु पर्यो है। अब यहाँनिर राखौँ, त्यो रोको ठाउँमा भयो x divided by K into त्यहाँनिर पहिल्यैदेखि एउटा यहाँ आर छ, आर लेख्नु पर्यो इन्टु अब यहाँनिर डेल बाई डेल रो छ नि, डेल बाई डेल रोको ठाउँमा कति लेख्ने अरे, K into del by delta x लेख्ने। अनि त्यसै गरी यहाँनिर या फेरि यहाँनिर भित्र रो छ, रोको ठाउँमा कति लेख्ने, एक्स बाई के लेख्ने, अनि इन्टु फेरि डेल बाई डेल रो छ त्यसको ठाउँमा K into del by del x लेख्ने, अनि त्यसपछि यहाँनिर भित्र कति छ, आर छ, यहाँनिर आर लेख्ने। अब यति गरिसकेपछि अब यहाँनिर प्लस के स्क्वायर रो स्क्वायरको ठाउँमा यहाँ एक्स स्क्वायर लेख्न पाइयो, यहाँनिर एम स्क्वायर छँदैछ, इक्वल्स टु जिरो भयो। ठिक छ, एकचोटि फेरि यसो हेरौँ भए कि भएन भन्ने कुरा हेरौँ त। यहाँनिर के गरेँ, यो टर्मको ठाउँमा पहिला रोको ठाउँमा यहाँनिर एक्स बाई के राखेँ, अनि आर एजिटी लेख्नु पर्यो, डेल बाई डेल रोको ठाउँमा के इन्टु कति राख्नु पर्यो, डेल बाई डेल एक्स राख्नु पर्यो, राखेँ। अनि यहाँनिर भएको रोको ठाउँमा पुग्यो, यो रोको ठाउँमा पनि एक्स बाई के राखेँ इन्टु, त्यसपछि यहाँनिर भएको रो बाई के अरे डेल बाई डेल रोको ठाउँमा पनि के राख्नु पर्यो, यी K into del by del x राख्नु पर्यो, त्यो राखेँ। अनि प्लस यो भनेको हामीले मानेका छौँ एक्स, त्यही भएर एक्स स्क्वायर भयो, अनि यहाँ minus M square equals to zero भयो। ठिक छ, सबै भ्यालुहरू अब चेन्ज भयो, रोको भ्यालुहरू एक्समा गयो। अब यहाँनिर क्यान्सल आउट हुने कुराहरू क्यान्सल आउट गरिदिउँ, के के क्यान्सल आउट, यहाँनिर पनि के के क्यान्सल आउट। अब बच्यो कति, अर कति हुने भयो, यहाँनिर भयो यक्स डिभाइडेड बाई are. अब यहाँनिर यसलाई फुल डिफ्रेन्सिएसनमा चेन्ज गरिदिउँ, डी बाई डिएक्स गरिदिउँ यसलाई होइन, अथवा अलिक पछि गरिदिउँ यसलाई, अलिक सल्भ गरौँ न होइन। यहाँनिर डिफ्रेन्सिएसनको काम पनि सकौँ अनि त्यसपछि चेन्ज गरिदिउँ अलिक सजिलो पोर्सनमा आइसकेपछि। अहिले नै चेन्ज गर्दाखेरि पनि केही हुन्न है। Del R by delta x भयो plus x square minus M square equals to zero भयो।
यति भयो। अब यहाँनिर क्यान्सल आउट भएको टर्म बचेपछि अब यहाँनिर यसले के गर्नु पर्यो त? डेल बाई डेल एक्स भन्नुको मतलब यो दुइटामा प्रोडक्ट रुल लगाउने है। अब प्रोडक्ट रुल लगाउँदा के हुन्छ? यो एक्स बाई are, अनि यहाँनिर प्रोडक्ट रुल लगाउँदा के हुन्छ? पहिला यहाँनिर एक्सलाई यत्तिकै राखौँ, एक्सलाई यत्तिकै राखेँ। यसो गरौँ न, पहिला यो आरलाई उता लगाउँ है, यहाँनिर यो क्यापिटल आरलाई यतातिर लगाउँ, हामीले त्यही उसमा काम गरौँ। यहाँनिर एक्स भयो डेल बाई डेल्टा एक्स, अनि x del R by delta x plus x square minus m square, अनि यो capital R equals to zero, किनकि capital R is the function of rho हो, त्यही भएर यो डिफ्रेन्सियल इक्वेसन त्यही फर्ममै लान खोजेँ है मैले। पहिले चेन्ज गरिदिएँ अनि बल्ल यहाँनिर काम गरौँ। अब यो के गरौँ भन्दाखेरि अब यो यहाँनिर प्रोडक्ट रुल लगाउँ, एक्सको रेस्पेक्टमा यहाँनिर यसलाई डिफ्रेन्सिएसन गर्नुपर्ने छ यहाँ भएको। अब पहिलेदेखि एउटा एक्स छ, पहिला यसलाई यत्तिकै राख्ने बित्तिकै यहाँनिर एक्स स्क्वायर हुने भयो। अब यसले के गर्नु पर्यो? यो लास्टको टर्मलाई डिफ्रेन्सिएसन गर्नु पर्यो। That means कति भयो? D square R by dx square भयो है। पार्सियल लेख्दा नि हुन्छ, delta square R by del x square. मैले यहाँनिर सिधै चेन्ज गरेर लेख्दिएँ, तपाईँहरूले पार्सियल लेखेर फेरि फुलमा लग्दा नि हुन्छ है। अब त्यसपछि पालो के आयो? अब प्लस गर्नु पर्यो। अब यहाँनिर याक्स छँदैछ, अनि त्यसपछि के गर्ने हो? अब यो याक्सलाई डिफ्रेन्सिएसन गर्ने हो र यसलाई यत्तिकै राख्ने हो। भनेपछि डी डे के छ यहाँनिर? Del x divide by del x हुने भयो, भनेको एक्सको रेस्पेक्टमा एक्सकै डिफ्रेन्सिएसन is one, र यहाँनिर बचेको टर्म भनेको कति हो? Delta R divide by delta x हो। यसलाई चाहिँ dR divide by dx लेखौँ, यो भयो। अनि त्यसपछि प्लस यहाँनिर त केही चेन्जेस आउन्न, x square minus m square into R equals to zero भयो। अब यसो हेऱ्यौँ भने यो इक्वेसनमा अब यहाँनिर के गर्न सकिन्छ? एउटा काम भनेको मैले यहाँनिर भनेको थिएँ यो इक्वेसन पनि के हो भन्ने कुरा त, तर यहाँनिर के गरौँ, यहाँनिर डिभाइड बाई एक्स स्क्वायर गरौँ बोथ साइडमा। अब यहाँनिर कति हुन्छ? Del d square R divide by dx square plus one by x dR divided by dx plus one minus m square divided by x square अनि आर इक्वल्स टु जिरो हो। र अब यस्तो किसिमको इक्वेसन आयो भने यो कुन इक्वेसन हो भन्दाखेरि बेसल्स इक्वेसन होइन त। अब यहाँनिर बेसल इक्वेसन हो भने यहाँनिर अब के गर्नु पर्यो, यसलाई लगेर ठ्याक्क यसको सल्युसनको टर्ममा राख्नु पर्यो। ठ्याक्कै यस्तै थिएन त बेसलको इक्वेसन, मैले हिजो पनि याद गर्नु भनेर भनेको थिएँ। यो के हो? बेसलको इक्वेसन हो। यहाँनिर के गरिआएको अरे, यहाँनिर नि लेखौँ dividing both sides by x square है। यो यान जस्तो भइगयो, एक्स भनौँ त, एक्स स्क्वायर इक्वेसन। यति गरेपछि यो इक्वेसन आउने भयो र यो इक्वेसन ठ्याक्कै के हो त? बेसल इक्वेसन हो। एकचोटि हेरौँ त, यहाँनिर बेसल इक्वेसन यस्तै फर्मेटमा थियो कि नै? The differential equation is in the form of this is called Bessel equation भनेर लेखा हो। भनेपछि यहाँनिर अब यहाँ यामको ठाउँमा यान थियो होला, त्यति मात्र फरक हो, यहाँ त त्यसले फरक पार्दैन। भनेपछि अब यसको सल्युसन के हुन्छ? अब लेखौँ त, this is Bessel's differential equation whose solution is in the form of के हुन्छ? बेसलको सोल्युसन त दुईटा टर्ममा हुन्छ, एउटा जे एन अफ एक्स हुन्थ्यो भने अर्को जे माइनस एन अफ एक्स हुन्थ्यो। तर यहाँनिर यामको कुरा छ, त्यही भएर यहाँनिर के लेख्ने, एउटा जे याम अफ एक्स हुनु पर्यो र यहाँनिर अर्को एउटा कन्सटेन्ट अनि यहाँनिर माइनस एम अफ एक्स हुनु पर्यो। यही होइन त कुरा। Complete solution of Bessel's differential equation is R equals to A into Zn of X plus B into Z minus N of X भनेर लेखा हो कि होइन? हो। भनेपछि यहाँनिर यो कम्प्लिट सोल्युसन। अब यहाँनिर एनको ठाउँमा यहाँनिर एम छ भने यहाँनिर पनि एम एम राख्नु पर्यो, भनेपछि यहाँनिर सोल्युसन यति भयो है। अब यति भइसकेपछि फेरि एक्स भनेको ल रिटर्न गरिदिनु त, यो त हामीले मानेको कुरा हो, किनकि हामीलाई सोल्युसन केमा चाहियो भन्दाखेरि रो, अनि पछि फेरि अर्को के अरे ठिटा र जेडकै टर्ममा चाहियो भनेपछि त्यसलाई भ्यालुलाई रिटर्न गरिदिउँ। यो कति भयो? ए जे एम, एक्स भनेको के हो? K rho plus B J minus M, अनि त्यसपछि यो के हो त? के रो, यति हुने भयो। भनेपछि यहाँनिर सोल्युसन यति आयो आर भनेको। अब तिनटै भ्यालु आयो, हेरौँ त, आर पनि आयो, एच पनि आयो र यहाँनिर जेड पनि आयो। भनेपछि अब के गर्ने, सोल्युसन के भयो? देयरफोर the combined solution अथवा general solution इज हाम्रो के अरे हामीले मानेको psi equals to R H र जेड हो। र यहाँनिर ठ्याक्क लगेर भ्यालु राख्ने, अलि यता लेखौँ है, psi equals to R H र जेड हो। र यहाँनिर आरको ठाउँमा कति लेख्नु पर्यो, A J M K rho plus B J minus M K rho, यो भयो। त्यसपछि अर्को भ्यालु भनेको याचको भ्यालु कति आएको छ, ए ईको पावरमा के जेड अनि यो कति प्लस बी ईको पावरमा माइनस केजेड। र अर्को भ्यालु कति आएको छ भन्दाखेरि यो त जेडको भ्यालु है, खास यो जेडको हो, जेडको टर्ममा छ यहाँनिर। अनि याचको भ्यालु चाहिँ कति अरे, यो भनेको सीको पावरमा I'm theta plus डीको पावरमा, यहाँ त ए भएछ, यहाँनिर के के मानेको छौँ हामीले, ए मान्नु भएन, कन्सटेन्ट एउटै मानिएछ है। यसलाई के गरौँ भन्दाखेरि कन्सटेन्ट एउटै नमानौँ न, हामी कहाँ पुगेका थियौँ, एबिसिडी मानिसकेका थियौँ है। माथि यहाँनिर के के मानेको थियौँ हेरौँ त एकचोटि। यहाँनिर एबिसिडी मानेको छौँ, यसलाई इएफ मानौँ त, यो लास्टमा यो ई भन्यौँ, यसलाई एफ भनिदिउँ है। यो चेन्ज गरौँ त कन्सटेन्टहरू एउटै मानिएछ, ई भनौँ यसलाई एफ भनौँ है। अब यहाँनिर बल्ल काम गरौँ। यसमा पनि यहाँनिर यो सोल्युसनमा पनि यहाँनिर के के हो, सुरुमा लेखेको यहाँनिर जेडको टर्ममा हामीले लेखेको भनेको यसलाई लेख्नु पर्यो, आरको भ्यालु भनेको ई र एफ लेख्यौँ, यो भनेको ए र बी लेख्यौँ, अनि यो भनेको सी र डी लेख्यौँ। ल बल्ल ठिक भयो है। यो चाहिँ हाम्रो के भयो त कम्प्लिट सोल्युसन भयो। यहाँनिर झुकेको त छैन, जस के गर्ने भन्दाखेरि यो आरको भ्यालु लगाएर यहाँ राखियो है, त्यसपछि याचको भ्यालु लगाएर राखियो, त्यसपछि जेडको भ्यालु लगाएर राखियो है। मैले यहाँनिर जेड बिचमा लेखेको छु, त्यो केही फरक पर्दैन, मल्टिप्लिकेसन ठाउँमा जता जता लगाएर राखेँ नि कुरा एउटै त हो नि होइन। ल यसरी काम गर्नु
सर, अनि त्यसमा कस र साइन दुइटै, ए कस साइन वाला युज गर्न नि पाइन्छ है?
पाइन्छ। अब यो कस साइनहरूलाई युज गर्ने हो भने यो टर्म हटाएर यहाँनिर C cos of m theta plus D sine of m theta राख्नु पर्यो है। त्यो दुईटा भनेको एउटै हो। यहाँनिर एक्सपोनेन्सियलको एउटा इक्वेसन थियो नि, ई को पावर आइएक्स भयो भने हामीले के लेख्थ्यौँ, cos of x plus I sine of x लेख्थ्यौँ होला होइन, प्लस हो कि माइनस हो त्यहाँनिर हो। त्यो एक्सपान्सन गऱ्यौँ भने त्यहाँनिर ट्याक्क काटिएर त्यही टर्ममा आउँछ, त्यही भएर त्यसो लेखा हो। त्यहाँनिर कन्सटेन्टको अलिअलि फरक आउला, नत्र भ्यालुहरू चाहिँ त्यही त्यही काटिन्छ। केही भन्न खोज्नु भयो? ल बुझिन्छ नि होइन, यो गर्न सकिन्छ।
सकिन्छ।
ल अब यहाँनिर यस्तै गरी फेरि हामी सेम म्यानरमा अब हामी काम गर्छौँ स्फेरिकल पोलार कोअर्डिनेट सिस्टममा लेप्लेसियनको है। अब यहाँनिर कति गरिन्छ हेरौँ त, अलिकति एउटा सकेर छोडिदिउँ न त। यहाँनिर तिनटै निकाल्नुपर्ने हुन्छ के अरे होइन सोलुसनमा, यहाँनिर एउटा जति निकालेर छोडौँ आज, किनकि तिनटै गर्न फेरि एक घन्टा जति चाहिँ लाग्ने होला आज। यसलाई चाहिँ अलिकति लामो छ र अलिकति इम्पोर्टेन्ट पनि छ है। एउटा सोलुसन गरेर छोडौँ, भोलि फेरि त्यहीँबाट कन्टिन्यू गरौँला है। ल अब यहाँनिर लेखौँ एनदर टपिक, के त solution of Laplace equation in spherical polar coordinate system भनेर लेखौँ त। ल Solution of Laplace equation in spherical polar coordinate system. ल, अब हामी कहाँबाट सुरु गर्ने हो? सबैलाई थाहा छ। पहिला त लेप्लेसियनको भ्यालु लेख्नु पर्यो होइन त। ल लेखौँ त। Here in spherical polar coordinate system delta square भनेको कति हुन्छ? 1 divide by r square del by del r, r square del by del r plus 1 divided by r square sine of theta del by delta theta sine of theta del by delta theta plus 1 by r square sine square theta delta square divide by delta phi square. यही त हो, यो सर याद हुनु पर्यो है। अब यति याद भएपछि अब हाम्रो काम के हो? अब लेप्लास इक्वेसन लेख्नु पर्यो नि त, किनकि सोल्युसन अफ के हो? लेप्लास इक्वेसन, यो त लेप्लेसियन हो। यदि यहाँनिर यसरी डेल स्क्वायर मात्रै लेखियो भने लेप्लेसियन भनिन्छ, र यहाँनिर delta square psi equals to 0 लेखियो भने लेप्लास इक्वेसन लेखिन्छ। यदि delta square psi equals to minus rho by epsilon होला होइन, त्यो लेखियो भने पोइजन इक्वेसन भनिन्छ। हामीले कुरा गरिसकेका छौँ। अब यहाँनिर लेखौँ, now Laplace equation is delta square psi equals to 0। अब डेल्टा स्क्वायरको भ्यालु राखौँ, साई राख्दै जाउँ है डेल्टा पछाडि, 1 divided by r square del by delta r, r square delta psi by del r plus 1 divide by r square sine of theta, sorry del by delta theta sine theta del psi divide by delta theta plus 1 by r square sine square theta delta square psi divide by delta phi square equals to 0 होइन त। यही हो सर र मैले लेखेँ। अब यति लेखिसकेपछि यहाँनिर लगेर फेरि साई राख्ने होइन है, झुक्किएर यहाँ लगेर राख्ने होइन, लास्टकै टर्ममा राख्ने हो सधैँ, किनकि त्यो डेल बाई डेल आरको मतलब के हो त? यो दुइटाको यो ब्राकेट दिएको मतलब के हो त? यो दुइटालाई यहाँनिर प्रोडक्ट रुल लाग्छ नि त, त्यही भएर त्यहाँ लगेर लेख्ने होइन है अगाडि, सरी जिरो लटपट्टि हो, अगाडि लगेर लेख्ने चाहिँ होइन। अब यहाँनिर जाऊँ। अब हाम्रो काम के हुन्छ भन्दाखेरि यहाँनिर छुट्याउने काम हुन्छ। अब यहाँनिर यसलाई छुट्याउँदाखेरि चाहिँ अब एकैचोटि छुट्याउन पनि पाइन्छ है, तर यहाँनिर अब हामी के गर्छौँ भन्दाखेरि यसलाई खास गरी सोद्धाखेरि पनि कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि solution of radial part and spherical harmonic अथवा स्फेरिकल हार्मोनिक पार्ट भनेर सोध्छ, अथवा एङ्गुलर पार्ट, एजिमुथल पार्ट र रेडियल पार्ट भनेर सोध्छ। त्यही भएर हामी यसलाई अलिकति टुक्राएर काम गरिदिन्छौँ दुईटा पोर्सनमा है। यहाँनिर यो आरवाला जुन टर्म छ त्यो भनेको रेडियल सोल्युसन हुन्छ, रेडियल पार्टको सोल्युसन हुन्छ, र यो दुइटै थिटा र फाइको कम्बिनेसनले चाहिँ स्फेरिकल हार्मोनिक दिन्छ भने यसलाई मात्रै एङ्गुलर पार्ट भनिन्छ है, एङ्गुलर पार्ट भनिन्छ भने यसलाई मात्रै भन्नुपर्दा एजिमुथल पार्ट भनेर भनिन्छ है। So angular part and azimuthal part collectively called spherical harmonics है। त्यो भयो भने कहिलेकाहीँ चाहिँ के भन्न सक्छ क्वेसनले भन्दाखेरि सुरुवातै कहाँबाट भन्न सक्छ भन्दाखेरि सोल्युसन अफ स्फेरिकल हार्मोनिक्स भनेर मात्रै नि सोध्न सक्छ, अथवा सोल्युसन अफ हाम्रो के त रेडियल पार्ट भनेर मात्रै पनि सोध्न सक्छ। त्यो भनेको अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटाको सोल्युसन गरे हुन्छ यो सोल्युसन लेखिसकेपछि। अब त्यही भएर हामीले यहाँनिर छुट्याउनु पर्छ। अब यस्तो किसिमको दुईटामा टुक्राएर अलिक कमै दिन्छ हाम्रो यो इयरमा चाहिँ। फोर्थ इयरको कुरा गर्ने हो भने ठ्याक्कै यहाँनिर यस्तै किसिमको सोल्युसनमा हामी कुरा गर्छौँ होइन, जुन हाम्रो सोडिङ्गर वेभ इक्वेसन भनेर त्यहाँनिर मैले नोटमा लेखाएको थिएँ हो, त्यो इक्वेसनमा राखेर सल्भ गर्ने हुन्छ।
I think होइन। त्यो हुँदाखेरि चाहिँ यहाँनिर पनि यो जिरोको ठाउँमा अरू केही भ्यालु आइदिन्छ र त्यहाँनिर अलिकति कम्प्लिकेटेड हुन्छ। त्यसको सोल्युसन गर्दाखेरि चाहिँ अलिकति लामो सोल्युसन हुन्छ। त्यही भएर यो जुन पोर्सन छ यहाँनिर दुईवटा पोर्सनको भ्यालु चाहिँ एउटै हुन्छ र यहाँनिर यसकै भ्यालु मात्र फरक हुन्छ। त्यो यो जानिसकेपछि पछिलाई पनि काम दिन्छ है फिजिक्स पढ्नेहरूले चाहिँ। त्यही भएर अब यहाँनिर यसलाई मजाले काम गर्न सकियो भने फोर्थ इयरमा नि काम लाग्ने भयो। अब यहाँनिर जाऊँ त, अब यसको सोल्युसन गर्दा के गर्ने हो, अब छुट्याइदिने काम गर्ने हो। छुट्याउँदाखेरि यहाँनिर के गरौँ त भन्दाखेरि यो आर र ठिटालाई एउटै हुने गरी र सरी यो ठिटा र फाइलाई र यहाँनिर यो आरलाई एउटा हुने गरी छुट्याउँ है त। यहाँनिर भनौँ त हियर के गर्ने अरे दुईटामा मात्रै छुट्याउने है सुरुमा, पछि फेरि छुट्याइदिन्छौँ छुट्याउन चाहिँ। अहिले चाहिँ यसलाई चाहिँ के गरौँ त भन्दाखेरि यो आर ठिटा र फाइ भन्ने छ जुन साई भनेको, यसलाई चाहिँ के गरौँ भन्दाखेरि आर आर र यहाँनिर एउटा यक्स भन्ने मानौँ जुन चाहिँ के हो त फङ्सन अफ ठिटा र फाइ बोथ हो है। यसरी यहाँनिर दुईटा फङ्सनमा मात्रै टुक्राइदिएँ है मैले, यी आर र यक्समा मात्रै। भनेपछि यसलाई चाहिँ आरएक्स भनेर यसरी लेख्न पाइयो हो। यो भयो। अब यो भइसकेपछि के गरौँ त भन्दाखेरि लगेर भ्यालु राखौँ। यहाँनिर के भनौँ त यो भइसकेपछि putting the value of psi and dividing by Rx है। अब आरएक्सले नै डिभाइड गर्नु पर्यो। अब आरएक्सले डिभाइड गर्दा यहाँनिर कति हुन्छ हेरौँ। यो पहिलो टर्ममा हाम्रो के हो, आर मात्र भेरिएबल हो। यी del by del R del by del R गरेको छ भनेको मतलब यो R is the function of capital R हो। सो क्यापिटल आर बाहेक अर्को भनेको यो एङ्गुलर पोर्सन बाहिर आउँछ है, यो बाहिर आउँछ। यहाँनिर फेरि डिभाइडेड बाई आरएक्स भनेको छु। So x x x x gets cancelled and the remaining term is के हो त आर. सो यहाँनिर वान डिभाइडेड बाई are हुनु पर्यो। अनि यहाँनिर अरू रको टर्म त यहाँनिर लेखौँ त, यो स्मल are छँदैछ, डेल बाई डेल्टा आर छँदैछ, आर स्क्वायर डेल्टा, अब यहाँनिर आर क्यापिटल भयो अनि डेल आर अनि यहाँनिर प्लस। अब यो दुईटा टर्ममा चाहिँ यहाँनिर के हो त ठिटा र फाइको दुइटैको फङ्सन हो। सो यहाँनिर यसलाई कलेक्टिभली लेखिदिन सकिन्छ। यहाँनिर के हुन्छ, यो दुइटै टर्मबाट के हुन्छ, यो दुईटा टर्मलाई एकैचोटि हेऱ्यौँ भने यो दुईटा टर्ममा साइको ठाउँमा के राख्ने हो, आर र एक्स राख्ने हो। अब यहाँनिर x is the function of theta and phi हो भनेपछि यो दुइटै टर्मबाट आर भन्ने कुरो बाहिर आउँछ र यहाँनिर फेरि डिभाइडिङ बाई आरएक्स छ भनेपछि आरआर क्यान्सल आउट हुन्छ, बच्छ कति, एक्स बच्छ, एक्स लेख्नु पर्यो र यहाँनिर अरू दुइटै टर्म एज it is हुनु पर्यो, sine of theta delta by delta theta sine of theta, अब यहाँनिर डेल्टा साईको ठाउँमा कति अरे एक्स हुनु पर्यो है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अनि यहाँनिर plus one divide by R square sine square theta delta square x divided by delta phi square equals to 0। कोही कन्फ्युज छौँ यहाँनिरसम्म? ल अब यहाँनिर अर्को काम गरौँ। यहाँनिर खासमा R square R square R square तिनटैमा common रहेछ, माथि नै फाल्दाखेरि पनि हुने रहेछ है। ठ्याक्कै मैले ख्याल गरिनँ होइन। यहाँनिर हेरौँ त, यही माथिको टर्ममा फालिदिँदा हुन्छ, R square R square R square तिनटै टर्ममा छ, यहीँ फालिदिँदा हुन्छ है। यो तपाईँहरूले माथिकै टर्ममा फालिदिँदा नि भयो, यहाँ तल गएर फालिदिँदा नि भयो है। यो तपाईँहरूले यो तल फाल्नेले चाहिँ कतै लेख्नु माथि नै फाल्दा नि हुन्छ भनेर। यहाँनिर पनि अब यो आर स्क्वायर यो आर स्क्वायर यहाँनिर यो आर स्क्वायर कमन आउँछ, one divide by R square तिनटै टर्मबाट, र उता जाँदाखेरि हराउँछ है यहाँनिर। अब एउटा टर्म लेखौँ त यहाँनिर आर स्क्वायर फालिसकेपछिको यो मैले यहाँनिर माथि नै फालिदिनु पर्ने खास है, यहाँनिर फाल्दाखेरि पनि केही भएन। अब यहाँनिर बच्यो कति, स्मल आर स्क्वायर फालेपछि del by del R R square del R by delta R. यो डिफ्रेन्सिएसनको टर्मभित्रको फाल्न पाइँदैन, यो बाहिरको भएर है, यो बाहिरको छ नि त सबै मल्टिप्लाईमा, यो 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 भनेको तिनटै टर्मबाट यहाँनिर कमन आउँछ नि त, तिनटै टर्मबाट one by R square common आइसकेपछि उता जिरो छ, उता गएर त हाम्रो के हुन्छ मल्टिप्लाई हुन्छ यहाँनिर डिभाइडमा भएको कुरा, त्यही भएर यहाँनिर त्यो हट्ने भयो। अनि यहाँनिर वान डिभाइड बाई एक्स, अब कति भयो sine theta del by delta theta sine theta delta x divide by delta theta plus one divided by sine square theta अनि delta square x divide by delta phi square equals to 0 गरौँ।
ल अब यति गराइसकेपछि यहाँनिर अब यसलाई अलिकति टुक्राइदिउँ त, यहाँनिर then अथवा this can be, सिधै लेख्दा this can be written as, यसलाई चाहिँ यो फर्स्ट टर्मलाई चाहिँ यसरी यहाँनिर डेल्टा यो R square divide by capital R अनि डेल्टा स्क्वायर are, यसको मतलब यहाँनिर लेप्लासियन आरको मात्रै भन्न खोजे हो है। यसरी यहाँनिर डेल्टा स्क्वायर are into यसरी क्यापिटल आर इन्टु होइन, खास यो फङ्सन हो, हामीले ग्रेडियन्ट जस्तै लेखा हो, यसरी लेख्न मिल्छ है। अनि त्यसै गरी यहाँनिर यो माथि यो स्क्वायर यो सफिक्समा हो है, तल स्मल are, अनि त्यसपछि प्लस 1 डिभाइडेड बाई एक्स, अनि यहाँनिर कति त डेल्टा स्क्वायर, यो चाहिँ के हो ठिटा र फाइको फङ्सन हो। सो ठिटा र फाइ यहाँनिर सफिक्समा लेख्नु पर्यो र यो चाहिँ फेरि के हो त फङ्सन अफ याक्स हो। सो याक्स इक्वल्स टु 0 भनेर लेख्ने है, यसरी लेख्न पाइन्छ यसलाई। वेयर अब यहाँनिर अलिकति सुरुको टर्ममा चाहिँ यहाँनिर यो आर स्क्वायर भन्ने माथि छैन, सो 1 बाई आर स्क्वायर भन्ने टर्मलाई पनि कम यहाँनिर राख्नु पर्यो है त। अब यहाँनिर के गरौँ त, यो जुन इक्वेसन छ यो बराबर अब यहीँबाट सल्भ गर्ने हो। अब हाम्रो के भयो त, यो इक्वेसनमा यहाँनिर हेऱ्यौँ भने यो इक्वेसन फ्री अफ are भयो, हेरौँ त यो इक्वेसन फ्री अफ are भयो कि नै, ठिटा र फाइकै फङ्सन छ, याक्स भनेको नि ठिटा र फाइकै हो, भनेपछि यो free of x sorry R भयो। सो यसबाट अब सल्भ गर्न थाल्छौँ हामी। अब यहाँ पनि गर्ने त्यही हो। अब यसबाट सल्भ गर्ने यहाँनिर फ्री अफ याक्स भयो भने यसलाई इक्वल्स टु के गर्ने हो त भन्दाखेरि यसरी यहाँनिर बिटा भनेर मान्न पाइयो। अब यो इक्वल्स टु माइनस यो इक्वल्स टु बिटा हो नि त। अब यहाँबाट काम गर्नु पर्यो है। अब यहाँनिर हेरौँ त के हुन्छ। अब वेयर यो भ्यालुहरू पनि लेखौँ किनकि यहाँनिर अलिकति डिफ्रेन्ट आइरहेछ यो टर्मको भ्यालु। यो डेल्टा स्क्वायर are भनेको चाहिँ यहाँनिरबाट लेख्ने है, यही त हो नि, यही भ्यालुलाई त हामी यहाँ this can be written as भनेर यही लेखा। भनेपछि यहाँनिर आर स्क्वायर भन्ने टर्म बाहेक अरू सबै एउटै छ। भनेपछि यो आर स्क्वायरलाई ब्यालेन्स गर्नको लागि यो टर्ममा डिभाइड बाई आर स्क्वायर लेख्नु पर्यो, अरू सबै सेम है। 1 by R square R delta by del R R square del R divide by delta R, यति भयो। एन्ड अब अर्को टर्म भनेको यो हो delta square theta phi. So delta square theta फाइलाई लेखौँ, delta square theta comma phi equals to यहाँनिर कति हुने पऱ्यो 1 बाई एक्सकै टर्ममा छ है, त्यहाँनिर त सिधै भयो, यो भ्यालु लेख्दा भइहाल्यो, सिधै भित्रको यो ब्राकेटको भ्यालु कति छ 1 डिभाइडेड बाई, त्यहाँ हेरेर लेखौँ कपीमा, 1 divide by sine theta del divide by delta theta sine theta delta divided by delta कति हुने भयो, ए यहाँ आर नलेखौँ है, यो लेप्लेसियन जस्तो भयो, लेप्लेसियनको भ्यालुमा आर लेखिँदैन है, यहाँनिर यहाँ आर लेखेको कुरालाई हटाउँदा, अनि del divided by delta theta होइन त, अनि प्लस कति छ 1 divided by sine square theta del square divide by delta phi square, यति भयो। अब बल्ल यहाँबाट सल्भ गर्ने हो है। अब यहाँनिर यसलाई सल्भ गर्दा के गर्ने हो भन्दाखेरि अब यो बराबर माइनस यो बराबर बिटा से गरे हो। सो यसको मतलब त्यही हो, तपाईँहरूले यहाँनिर अझै एक लाइन लेखेर यो बराबर माइनस यो बराबर बिटा भनेर लेख्दाखेरि पनि हुन्छ, यसरी लेख्दाखेरि पनि भइहाल्यो। अब नाउ यहाँनिर के हुन्छ त R square by R delta square RR equals to beta हुने भयो एउटा इक्वेसन। अब यहाँनिर अलिकति यसलाई मिलाएर लेखौँ, यो आरलाई उता लगिदिउँ र यसलाई टर्मलाई यता लेखिदिउँ फेरि, भनेपछि कति भयो आर स्क्वायर लाई पनि उता लगिदिउँ, यो टर्मलाई छुट्याइदिउँ है, delta square R R equals to कति हुने भयो, यो उता जाँदाखेरि कति भएको थियो बिटा स्क्वायर are अनि डिभाइडेड बाई आर स्क्वायर यति हुने भयो इक्वल्स टु 0 है। यहाँनिर यसमा त कुरो बुझिन्छ होइन, यो आर स्क्वायर बाई आरलाई नै उता लग्यो भने के हुन्छ यति टर्म हुन्छ, र यो टर्मलाई यहाँनिर यता लेख्न बित्तिकै यो is equals टुदेखि यता लेख्न बित्तिकै यो टर्म कति भयो त माइनसमा आयो, सिम्पल यति भयो। अब यसलाई इक्वेसन नम्बर केही भनेर मानिदिउँ, यसलाई के भनौँ हामीले अहिलेसम्म इक्वेसन मानेको त छैनौँ होइन, छैन। यसलाई इक्वेसन नम्बर 1 भन्नु, यसलाई equation number 1 which is equation of radial part है, आर मात्रै भएको टर्म छ, सो यो रेडियल पार्ट हो। अब यसको सोल्युसन निकाल्नु पर्ने हुन्छ। अब अर्को भनेको के हो एन्ड, यहाँनिर माथिको इक्वेसनमा जाउँ, माथिको इक्वेसनमा मैले भनिहालेँ होइन, यो यसरी लेख्नुको मतलब यहाँनिर के हो, यसलाई चाहिँ यो बराबर यो माइनस अनि यो बराबर 0 हटाइदिनु पर्यो र यो बराबर बिटा भने त हो नि, हो किन? भनेपछि अब फेरि के गरौँ त यो बराबर यो लेखौँ है, त्यो लिँदा के हुन्छ, माइनस छ, उता जाँदा प्लसै हुन्छ। सो यहाँनिर 1 divide by x delta square theta comma phi, अनि यहाँनिर यक्स, अनि इक्वल यहाँनिर माइनस प्लस भयो, अनि यहाँनिर बिटा इक्वल्स टु 0, यही भएन त। अब यहाँनिर फेरि यक्सलाई उता लगिदिउँ, so delta square or delta square theta comma phi plus, sorry x लेख्नु होइन, x plus beta x equals to 0 गराइदिउँ है। यति भयो। अब यहाँनिर लगेर अब यो भनेको के हो त, this is spherical harmonic part भनेर लेखौँ। र यहाँनिर यो जुन सोल्युसनमा यहाँनिर लेखेका छौँ, यो ठिटा मात्रै भएको टर्मलाई के भनिन्छ अरे, एङ्गुलर पार्ट भनेर भनिन्छ। र यो फाइ मात्रै भएको टर्मलाई चाहिँ यहाँनिर के भनिन्छ त भन्दाखेरि एजिमुथल पार्ट भनेर भनिन्छ है त। अहिले यहाँनिर आइहाल्छ solution of angular part, azimuthal part भनेर हामी काम गर्छौँ, त्यहाँनिर हेरिहाल्छौँ। अब यहाँनिर काम गरौँ, यति नै छोडिदिने कि आज गर्ने त सल्युसन?
यति नै गरौँ, यति नै गरौँ आज।
यति नै गरौँ, किनकि सुरु गऱ्यो भने फेरि यहाँनिर अझै थप्नु पऱ्यो होइन। अब यहाँनिर मैले ठ्याक्क दुईवटा इक्वेसन बनाइदिएँ है, यसलाई भनौँ इक्वेसन नम्बर 2 भनेर राखिदिउँ है। अब यहाँनिर हामीले के गर्यौँ, जस्ट अब दुईवटा इक्वेसनमा टुक्राएको छौँ। अब यसको काम भनेको के भन्दाखेरि यहाँनिर यो दुईवटा इक्वेसनको सल्भ गर्ने है, इक्वेसन नम्बर 1 र 2 लाई सल्भ गर्ने हो, यही हो। अब हामीलाई क्वेसनले सोद्धाखेरि कहिलेकाहीँ चाहिँ छुट्टा छुट्टै सोध्न पनि सक्छ है, छुट्टा छुट्टै यहाँनिर solution of spherical harmonic part अथवा स्फेरिकल हार्मोनिक भन्छ, पार्ट भन्दैन। So solution of spherical harmonics भनौँ भने यति सल्भ गर्दा हुने भयो। तर यहाँनिर यहाँसम्म त फेरि गरेर निकाल्नु पर्यो, त्यो पनि छ कुरो। रेडियल पार्ट भन्यो भने माथिबाट गर्नु पर्यो, तर यो पोर्सन चाहिँ यति चाहिँ गर्नै पर्ने देखियो फेरि, नत्र निस्किँदैन होइन। अब यसलाई भोलि हेरौँला, यहाँसम्म क्लियर छौँ हामी?
ठिक छ।
ल अब हाम्रो काम फेरि के हुन्छ, हामी यो डेल्टा स्क्वायरको जुन जुन डेल्टा स्क्वायर ठिटा फाइको भ्यालु लगेर माथि फेरि रिपिट गर्छौँ र त्यसपछि जसरी हामीले कार्टेसियन कोअर्डिनेट सिस्टममा मानेको थियौँ त्यसै गरी यहाँनिर यो यक्स भनेको के हो, ठिटा र फाइको फङ्सन हो, त्यसलाई फेरि दुईवटा फङ्सनमा छुट्याइदिएर त्यसलाई फेरि सल्भ गरेर यहाँनिर दुइटैको सोल्युसन निकालिन्छ ठिटाको र फाइको। र माथिको इक्वेसन जुन यहाँनिर आर भन्नेवाला टर्म इक्वेसन नम्बर 1 लेखिएछ यसको सोल्युसन निकालिन्छ इक्वेसन नम्बर 1 को, त्यहाँनिर आर बाहेक अरू केही टर्म छैन, त्यसको सोल्युसन निकालिन्छ। त्यो दुईटाको सोल्युसन, त्यो तिनटाको सोल्युसन आउने भयो, यहाँ तलबाट दुईटा ठिटा र फाइ, माथिबाट आर, त्यसलाई मल्टिप्लाई गरिसकेपछि लास्टको इक्वेसन आउँछ र हाम्रो त्यो सोल्युसन हुन्छ है। अब यहाँनिर भोलि हेर्छौँ हामी, भोलि ठ्याक्क योसम्म क्लियर भइसकेपछि भोलि यहाँनिर ठ्याक्क यो तिनटा सोल्युसन निकालेर भ्यालु राखेपछि सकिन्छ है। ल यति गर्नु पर्यो। भोलि यो इक्वेसन सल्भ गर्दाखेरि हामीले associate Legendre differential equation use हुन्छ। सो एसोसिएट लेजेन्ड्री डिफरेन्सियल इक्वेसनको फर्म याद गर्ने है, एसोसिएट लेजेन्ड्री डिफरेन्सियल इक्वेसनको फर्म याद गर्ने। यसको सल्युसन यहाँनिर अलिकति डिफ्रेन्ट वेमा निकालिन्छ, त्यति बेलै हेरौँला, यो म गरिदिइहाल्छु कसरी काम गर्ने भन्ने कुरा। र यहाँनिर एउटा काम भनेको के रह्यो तपाईँहरूलाई याद गर्ने काम भनेको एसोसिएट लेजेन्ड्री डिफरेन्सियल इक्वेसन याद गर्ने है। ल किनकि यहाँनिर युज हुन्छ, अब युज हुने कुरा त पढ्नु पर्यो फेरि। ल अघि बेसल इक्वेसन आइसक्यो, अब इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त हामीले दिन सकिहालिन्छ, यहीँ देखिरहेछ। यसपछि फेरि लेजेन्ड्रीको आउँछ यही च्याप्टरमा, भनेपछि हाम्रो त्यही हर्माइट काम नलाग्ने यहाँनिर नदेखिएको त्यो फोर्थ इयरमा काम लाग्छ फेरि। अब अरू सबै यहीँ पनि युज हुने भयो। ल अब भोलि हाम्रो यो सकिन्छ होइन, भोलि सकेपछि पर्सि हामीले हिट इक्वेसन गर्छौँ, त्यसपछि निका पर्सी र काने कर्सी एउटा क्वेसन गर्न लाग्ला, लगभग 1.5 घन्टा जति लाग्छ एउटा क्वेसन छ। त्यो स्पेयरवाला हिटको गर्न तपाईँहरूले क्वेसन ब्याङ्क कसैले हेर्नुभएको भने त्यति गरिसकेपछि हाम्रो च्याप्टर लगभग सकिन्छ। यो लगभग 1 घन्टा 1.5 घन्टा जति त लाग्छ त्यसलाई, धेरै त छैन। हाम्रो मैले बनाएको नोटमा 4, 6, 7 पेज जति रहेछ। अब त्यसलाई राम्ररी लेख्ने मान्छेले यसो 2-4 पेजमै निकालिन्छ फेरि निकाल्न त।
ल सजिलै गरी गरिन्छ, आत्तिनु त पर्दैन। त्यो लगभग फेरि त्यो सोधिरहने क्वेसन हो, यसो हेऱ्यौँ भने देखिन्छ। ओल्ड is gold, यसो हेर्नु त पार्सियलबाट के के सोधेको भन्ने कुरो। अब त्यो नसोधिए फाइदा हो, फेरि अरू सोधिए फाइदा हो। यहाँनिर यस्तो यो अलिकति अप्ठ्यारो मान्ने भनेको हामीले यही स्फेरिकल पोलार कोअर्डिनेट सिस्टमको सोल्युसन हो है। यहाँसम्म त गाह्रो भएन नि कसैलाई? अलिकति गाह्रो मान्ने हामीले यही हो र स्फियरको अरू त सबै सजिलो हो। दुईवटा क्वेसन मात्रै यहाँनिर अलिअलि गाह्रो गाह्रो लाग्न सक्ने हुन्छ। यहाँसम्म बुझिया भने फेरि गरिन्छ सजिलो, त्यस्तो गाह्रो पनि लाग्दैन। ल आजलाई यति भयो, भोलि भेट्छौँ हामी, यसको सोल्युसन पक्का गर्नुपर्ने हुन्छ भोलि होइन। ल अहिलेलाई केही छ र सुन्न? ल त्यसो भए इन्ड गरिदिएँ है त मैले।